यहाँ मेरो यस्तो राम्रो देखिँदो रहेछ क्या, गहना लगायो त्यही भएर रहेछ।
सुन भनेको सुन हो नि।
ए माया गरेको बाबालाई।
ओ बाबालाई माया गरेको। ल राम्रो कालो टिका लगाइदेऊ, छोरीको नजर लाग्दैन भन्छन् फेरि, होइन त? नदेखेपछि सबैले, होइन त बजार।
ल
एउटा किताब किनेर मलाई सहयोग गर्नुहोस्।
ए ए खै भएन प्रतिक्रिया।
ल केही प्रतिक्रिया भएन त।
कति मानिसहरू उपद्रव भएका छन्, बाटो हिँड्ने बटुवा भए पनि गाडी भए पनि।
ल
अनि छेड्छ यार कान
के लाउनुहुन्छ? के लाउनुहुन्छ?
सुन लाउने नि मैले के लाउने अब। ओहो मस्त पाक्यो त यार।
वाउ, खिचडी पाकिसकेको छ। साइडमा लप्सीको अचार छ। आहा, खिचडी कस्तो राम्रो देखेको र खान त।
राम्रो देखेर मात्रै हुन, पहिला त खाउँ होइन कस्तो हुँदैछ।
मेरो हात हो, मेरो हात। यिनलाई आज बाहिर जानु भनेर लागेको, बाहिर जाने शब्द सुन्दै पनि छिटो जाऊँ भनेर यहाँ बर्बाद छ यहाँ। ल ल ल, भिडियो स्टार्ट गरेर जाने हो क्या?
ल
भिडियो स्टार्ट गरेर जाने हो नि।
hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला,
हामी पनि एकदमै सन्चै छौँ है छोरो।
आरामै छौँ। अनि आज सरस्वती पूजाको दिन, सबैजना साथीहरूलाई हाम्रो तर्फबाट सरस्वती पूजाको धेरै धेरै शुभकामना। सरस्वती माताले आशीर्वाद दिउन्।
सबैलाई सद्बुद्धि दिउन्।
भ्लग चाहिँ बिहानै सुरु गर्नु पर्थ्यो, के के भएर के के भएर ढिला भयो।
अनि अब अहिले हामीले खानासाना पनि खाइसक्यौँ।
ओए तेरिका
जस्तो हामी टियुको मन्दिरमा सरस्वती पूजा गर्न जाने भनेको नानी भएपछि यस्तै हुँदो रहेछ क्या, एउटा प्लान बनायो एउटा भट्किँदो रहेछ कि।
ए भ्लग नबनाइ नहुने। आजको मेन कुरा के हो भने, स्पेसल कुरा चाहिँ छोरीको कान छेड्ने कि नछेड्ने विषयमा यति गहन छलफल भयो 2-3 दिनदेखि होइन।
आज
यहाँ मैले भन्छु यत्रो यत्रो कान छ होइन, हेर्नु त कान कति सानो कान छ यार, यस्तो यस्तो कमलो कान, झन् छोरी रोएको रोइ हुन्छ त्यही माथि नि होइन। अनि मैले त भनेको ठुलो हुन्छ, ठुलो भएपछि आफै जे जे गर्न मन लाग्छ, आफ्नो कान आफ्नो नाक जे जे गर्छ आफै गर्छ भनेको। फेरि घरबाट पनि मान्दै नमान्ने कि छेड्नुपर्छ के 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 हो भन्ने।
हो नि त, खास त अब लगभग यतिखेर मेन त हावापानी पनि ठिक्क मिल्ने भएर होला श्री पञ्चमीमा कान छेड्नुपर्छ पनि भन्छन्। अर्को प्रचलन के छ भन्दा श्री पञ्चमीको दिन छेड्यो भने चाँडो सुन लाउन पाइन्छ भन्थ्यो क्या हामीले सानो सानोमा।
सुन त तिमी किनेर देऊ न लगाइहाल्छ, आमा बुवाले किनेर दिएपछि लगाइहाल्छ त छिटै। अनि
छोरीको अलरेडी आइसक्यो सुन त, माइजूले किनिदिएको सुन छ रहेछ छोरीको।
छेड्ने कि नछेड्ने बाबा? मलाई त्यस्तो टेन्सन भइरहेछ यार।
बाबा डराउँछ बाबा, पट्ट गन हान्ने पट्ट है जाउँ।
ल ल जाउँ त नि सुन पसलतिर, के रहेछ कस्तो रहेछ।
मैले अर्को पाइन्ट लाउनु पऱ्यो फेरि, कम फेर्छु पऱ्यो म पाइन्ट लाउँछु।
त्यो लुङ्गी ठिक छ कि लुङ्गीमै जाऊ तिमी। मम्मीहरू त ऊ रेडी हुँदैछ नि। रेडी भएको छोरो?
अब जाने छोरीले कालो टिका लाउँछिन् है, कालो टिका लगाइदिनुहुन्छ फेरि आमाले, त्यो बाहिर आमाले कालो टिका लगाइदेऊ छोरीको नजर लाग्दैन भन्छन् फेरि, होइन त?
रेडी भएको? ल ल जाउँ।
नदेखेपछि सबैले, होइन त बजारमा।
ल रातो टिका कालो टिका क्या मस्त लाग्यो त। ल खतरा देख्यो त टिकी त, दामी देख्यो। ल जाउँ। के सुतेर?
कहाँ सुत्ने यहाँ हेर्नु, कहाँ सुतेको भन्छ त,
ए
कता हेर्ने गर्छ, कता हेर्ने भनेर आफूले
ओहो भुन्टा,
मेरो छोरीलाई भुन्टा भुन्टा हो नि बाबाले भुन्टाउनु।
आज कान छेडीदेखि भुन्टा खुन्टा सब।
ल बाहिर त निस्कियो, हामी धेरै टाढा जाँदैनौँ।
यहीँ किर्तिपुरको बजारमै जान्छौँ होइन, एउटा पसलमा जाउँ, त्यहाँ हानिदिइहाल्छ गन टक्क पारेर।
त्यही हो।
त्यसपछि छोरीले के गर्छ, रुन्छ कि रुन्न हेर्नु होला।
मेरो छोरी रुन्नन्, मेरो छोरी रुन्नन्, कडा छन्।
गीत बज्यो त।
पार छिर्जान्छ, पार जाऊँ त,
कता? ऊ उहाँ? अँ यार ल जाउँ त नि। अनि कस्तै गाडी स्पिडमा आउँछ त, भलग हो।
पार जाऊँ।
ल हो रोकौँ रोकौँ रोकौँ।
के आउँछ गाडी पनि।
हामी सुन पसलमा पुगिसक्यौँ। हाम्रो ह्यान्डसम दाइले
छोरीको कानमा प्वाल पार्नको लागि चाहिँ चिनो लाउँदै हुनुहुन्छ पेनले।
बिस्तारै गर्नु होला है दाइ।
यसरी यो हात पनि समाउनु,
एउटा किताब लिनु पर्यो होला
टाउको।
होइन,
यस्तो हो दाइ गन।
म त बिरामी भएँ नि हजुर, मेरो त फोक्सो बिरामी पो भयो त। अनि यो किताब बेचेको पैसाले औषधि खानुपर्ने भयो। हजुरहरूले म प्रति दया गरिकन एउटा किताब किनेर मलाई सहयोग गर्नुहोस्।
ए ए खै भएन
ल केही प्रतिक्रिया भएन त।
कति मानिसहरू उपद्रव भएका छन्, बाटो हिँड्ने बटुवा भए पनि गाडी
प्रतिक्रिया।
ल केही भएन, ल यताको सकिसक्यो।
भए पनि कपाल मान्छ दयालु मान्छ।
हजुरलाई दया लाग्छ भने हेर्नु।
यस्तो चोट तिमी खाटमा त पल्लिँदा कति लगाइसक्यो चोट त होइन, केही न सिम्पल हो यो त।
ल
मैले समाउनु पर्छ यो।
ओ आहा, ल सुपरम्यान हो नि, सुपरम्यान।
सक्को ल, thank you भन्नु मामालाई, thank you भन्नु ल।
ल ल यता फर्काउनु त, यता यता फर्काउनु, यता यता गएर त, यहाँ गएर।
सक्को
ओहो
राम्रो हो क्या।
तेरिका।
सुन सुन
ठुलो मान्छे हुनु।
ल ठिक भयो। बिचरा आँखाबाट आँसु, मेरो छोरीको आँसु।
उहाँहरूको बहिनी पनि रोइरहेको लु उता
ऊ आमा बाबुको रहर।
हेरिरह, उसले बहिनीलाई रोइरहेको देखेर भुल्यो त।
अहिले चाहिँ हेर्नु लाग्यो।
You are strong, you are superman, super lady.
केही भएन,
ल
फेरि भयो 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 भयो। ल ल,
अब बाबा पनि कान छेड्नु पऱ्यो क्या, म नि छेड्छु यार कान। अब
के लाउनुहुन्छ, के लाउनुहुन्छ?
कुन लाउने नि, म नि के लाउने अब?
छेड्नु छेडे
यस्तो मम्मीको कारणले हो क्या, बारी बजाइदियो हो क्या।
सक्को।
ल अब मेरो पाला आउँदैछ, कति पो दुख्ने रहेछ होइन, फिल त गर्नु पऱ्यो।
ओहो, यति यति हो नि।
यो दाइ, यो हाल्न कुन चाहिँ हाल्छ, हाल्न त आउँदैन फेरि।
देख्यौ
हानिसकेपछि दुख्ने रहेछ क्या यार।
के रहर होला। छोरीको अनुभव गर्नु पक्कै पनि हजुरले।
छोरीलाई दुख्छ भनेपछि म कस्तो दुख्ने रहेछ भनेर फिल गर्नुलाई हो। कानै देखेन त यार मेरो त।
हालिसक्यो।
ल दिलु भन, तिमीलाई कुन चाहिँ चाहियो?
मलाई यो भन्नु कहाँ घोटाइदेखि त।
अर्को श्रीपञ्चमीमा तिमीलाई यो हालिदिन्छु ल, यो वाला है, त्यही हो दिलु तिमीलाई चाहिएको। ल साथीहरू, हामीले छोरीको कान छेडिसक्यौँ। छोरीको मात्रै होइन, छोरीको बाबाले पनि कान छेडिसक्यो।
यस्तो बाबा नि कति दुख्छ अरे, बिचरा कानै छेडेर छोडिदिनु भयो क्या। कति इमोसन हो छोरीप्रति। आमामा
यो छोरीप्रतिको प्रेम पनि हो होइन, र खासै नदुख्ने रहेछ, एकचोटि चस्स चाहिँ हुने रहेछ हुन त। तर कस्तो छ होइन। र अब छोरी एकछिन रोयो, अब
सुरुमा त केही थाहै नपाए जस्तै गऱ्यो नि त। पहिला छेड्दाखेरि उस्तो छेड्दाखेरि चाहिँ अब थाहा पाइन्छ के रोयो होइन।
अझै आइरहने केटाकेटीहरू बच्चाहरू त्यहाँ यार कति रोइरहन्।
आज त आउँछ नि बेलुकासम्म, आज विशेष दिन हो नि त।
आज शुभ दिन, शुभ दिन भन्ने रहेछ श्रीपञ्चमी, केटाकेटीले रुने दिन श्रीपञ्चमी त के श्रीपञ्चमी भनेको यार। एकछिन अब के गर्ने, कहाँ जाने हामी?
सब्जी मन्डी जाने
सब्जी मन्डी जाने?
किनकि आज त खिचडी पकाएर खाने दिन पनि हो नि त। म चाहिँ तरुल लगेर गएर खिचडी पकाएर खानुपर्छ है, हुन्छ?
हुन्छ ल।
अनि हामी सब्जी मन्डी छिरौँ अब।
हेलो हेलो साउजी, सन्चै हुनुहुन्छ?
आमै छानो मान्छे टोपी खोइ त आमा हो के लाने मम्मी जस्तो हो कि ड्याडी जस्तो हो?
खानु आएको नि नि उहाँहरूले लुगा त म त त्यही होला पो भनेको त,
पुग्यो त 1 केजी? ल ल ठिक।
त्यही होला भनेको।
यो जुनार हो क्या, यो जुनार अङ्गुर नि आइसकेछ यार आउनु त। साथीहरू हामी सब्जी मन्डीमा छिरेको, सब्जी मन्डीमा हामीले खोजेको सामानै भेटिएन तरुल।
त्यही त, आज श्री पञ्चमी विशेष चाहिँ तरुलकै खिचडी बनाएर खान्छन् नि त।
त्यस्तो मलाई थाहा थिएन क्या कस्तो हुन्थ्यो, म पनि विचार गर्नेवाला थिएँ र आज मिल्दै मिलेन। अब सोधौँ,
बाहिरतिर पाउँछ कि नि, बाहिर पाएन भने धेरै चाहिएन हामीलाई, यत्रो भयो दुईजना पुगिहाल्यो त।
आधा केजी भयो भने पुगिहाल्छ।
त्यही त।
तर हामीले सुन्तला चाहिँ लिएर आयौँ छोरीको लागि। अहिले कस्तो छ छोरीलाई, ठिक छ?
अँ ठिक छ। ए छोरी खिचडी बिन्दास छोरी त
र खिचडी पाएन भने खिर खाने होला क्या।
खोजौँ पाउँछ होला कि।
ल let's go, जाउँ त्यसो भए। भाउजू यहाँ आएर, भाउजू यहाँ आएर त, यहाँ आएर त हुने।
यो भयो, यो हेर त।
यहाँ कान
कति पिर भयो होला?
दुख्ने रहेछ त।
रातो भएछ कान।
मेरो सुन हो क्या।
भ्लगबाट कमायो, भ्लगबाट कमाइ सुन कानमा छोरी र आफ्नो बाउ छोरीले कान छेडेर कान
युट्युबको कमाइ, युट्युबको कमाइ सुन हो,
ओरिजिनल सुन।
ओरिजिनल सुन।
छोरी ए बा यस्ता बनाइया हो क्या छोरी?
हेगा त हिजो बाबु कान छेड्यो उको कान
ये हो सुनै हो यो होइन के सुन।
मेसिनले हो क्या।
भेगा त भने सुन्ने नि होइन के हुँदैन बाबुको 8 महिनामा छेड्ने हो नि झन्।
कति महिनामा
मैले 8 महिनामा त 8मा हो ठिक।
ए ए ए।
कन्निका छन् यार बाबुबाट म तस्या आउनु अनुहार हेरिराख्या कानमा टोप बनाउनु।
होइन, यो त उसो क्या गन हान्नु आँटेको हो। सुन्ने हामीले चाहिँ मुन्द्रा थियो, मुन्द्रा थियो, छेडिदियो। फेरि अर्को ठाउँमा गएको त्यहाँ। ल साथीहरू, छोरी अहिलेसम्म छोरीको अवस्था ठिकठाक छ, खेलिरहेको छु मजाले।
खेलिरहेछौ?
ल म अब चाहिँ स्पेसल खिचडी बनाउनुतिर लाग्छु। ल लाउरे तरुल कि पानी तरुल हो।
खै के तरुल हो अन्त?
मैले यहाँ ग्यास बालिसकेको छु, 2-4 मिनट यत्तिकै पाकोस्, अनि त्यसपछि म तरुल लाग्छु बल्ल। माथि आयो त के हो, तल बनाइ क्या। ल सिम्पल तरिकाले मैले यसमा जे जति चाहिने मसला हाल्छु।
अनि यो कतिखेर हाल्ने हो त?
अब राख्ने क्या यो पाकिहाल्छ एकैछिनमा, त्यही भएर यो राखिदिन्छु।
अनि त्यो सिट्टी लाउनु पर्दैन?
यस्तै खुल्लै पकाउँछन् के।
A few moments later.
यहाँ आयो नि त, यहाँ वाउ खिचडी पाकिसकेको छ।
ओहो मस्त पाक्यो त यार। अब घि हाल।
ल अब मैले एक चम्चा घिउ राखिदिन्छु टनक्क लगाएर यहाँ,
ओ यार कति धेरै घिउ हाल्यो यार,
अनि यो मिठो हुन्छ नि त खिचडी। अब यस्तै बिरेर खानुपर्छ।
मैले यस्तो दह्रो भोक लागेछ यार।
ल खिचडी खाने भए आउनु होला।
भयो बिस्तारै हाल्नुपर्छ, खाइन्छ यस्तो त।
कति खानुहुन्छ? छोरीले खान्थ्यो होला, छोरी। ल साइडमा लप्सीको अचार छ। आहा खिचडी कस्तो राम्रो देखिएको र खान त।
राम्रो देखेर मात्रै हुन, पहिला त खाउँ होइन कस्तो हुँदो रहेछ।
मेरो हात हो, मेरो हात
दामी दामी हुँदो रहेछ। तरुलको टेस्टै गरौँ त।
कस्तो छ?
तरुलमा मजा आएन होला यस्तो।
कहिले नखाएको भएर नि नयाँ नयाँ खाएको पनि इन्जोय गर्नुपर्छ क्या। हजुरले कस्तो गर्नुहुन्छ कि अर्कै गर्नुहुन्छ क्या।
इन्जोय त इन्जोय गरेर आएको तर जति मिठो मैले इमेजिन गरेको थिएँ होला जस्तो लागेको थियो, तिम्रो एक्टिङ देख्दाखेरि त्यति मिठो भएन भन्ने हो।
अब मैले पनि टेस्ट गर्नु पऱ्यो। कति तातो हो?
ऊ भुन्टीले हल्लिन लाग्छ त।
उठिसक्यो।
उठ्यो,
मिठो भयो, मलाई मन पऱ्यो, दामी।
मिठो त मिठै हो, अचारले टेस्ट दिएछ क्या। तिम्रो कान छेडेकोमा मम्मीले यो खिचडी बनाइदिएको पार्टी।
आज चाहिँ कान छेड्ने खिचडी खाने दिन हो नि छोरी, त्यही भएर हो क्या खिचडी बनाएको है। खान्छौ पक्का?
तातो होला नि। मुख मिठाइरहेछ,
नो छैन छैन। ल
तातो छ। कस्तो भयो बाबा, मिठो छ? ओ खायो नि उसले नि,
देखेछ कान छेडेको कस्तो उज्यालो देखियो मुख, पहेँलो पहेँलो टिक्कै टिक्कै टिकासो भएर के कान। ल यत्रो कुकर खाली भयो।
पुरै तिमीले खाएको हो यार।
कसै कसैलाई मन परेन नलागेर ठिकै छ, आफूलाई दामी भयो।
मम्मीले भाँडा धुनुहुन्छ, हामी यहाँ बस्छौँ होइन होइन।
कस्तो राम्रो भयो क्या यिनको टोपी लगाइदिनु त भन्थ्यो फेरि।
खै कान कस्तो भएछ रे?
ऊ टिटिक्क तर घेराका
यहाँ मेरो यस्तो राम्रो देखिँदो रहेछ क्या, गहना लगाएर त्यही भएर रहेछ।
सुन भनेको सुन हो नि।
ए माया गरेको बाबालाई।
ओ बाबुलाई माया गरेको ल आहा ल।
ल यही छोरीले माया गरेको उपलक्ष्यमा साथीहरू हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानल जोडिन सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। तपाईँको भाइ बहिनीहरूको, तपाईँको छोराछोरीहरूको, तपाईँले आफ्नो कान कति महिनामा छेड्नु भएको थियो एउटा लभली कमेन्ट गर्नु है साथीहरू।
त्यही त, त्यति धेरै रोएनन्।
र
अनि हामीले चाहिँ गन हानेको नि त, त्यही भएर नि त्यति दुखाइ भएन क्या यसलाई चाहिँ होइन। यो अहिले चाहिँ यो पाल पार्नको लागि मात्रै यो टप लगाइदिएको। देखाउनु न, अलिक देखाउनु न, सुन जस्तै छ क्या, तर कस्तो राम्रो सहेछ भने मेरो छोरा यस्तै बनाइदिनु पर्छ है क्या, मुन्द्रा नभएर है। तर 3-4 दिनपछि फेरि यसको ठाउँमा मुन्द्रा लगाउने भन्नुभएको छ।
हामी 3-4 दिनपछि फेरि छोरीलाई लिएर गयो, मुन्द्रा राखिदिने योमा।
ल हाम्रो छोरीलाई कस्तो देखिन्छ मुन्द्रा लाग साथीहरू, अर्को भ्लग पनि हेर्न नछुटाउनु होला है। अरू के भन्ने त,
आज भिडियो यति गर्ने होला सायद। अब नानीको यहाँ बेसार पनि लगाइदिनु होला है, बेसार र के भन्छ अरे तेल र बेसार।
मैले सोचिरहेको थिएँ अत्याधिक दुख्छ होला, धेरै दुख्छ होला भन्ने लागिरहेको थिएँ, त्यो मेरो हाउगुजी मात्रै रहेछ, खासै केही नहुने रहेछ क्या। ए मजाले बिन्दास छ छोरी।
यहाँ बाबालाई माया गर्छन् कि होइन, त्यही पनि पाक्न सक्छ, तेल बेसार लगाइदिनु होला है। तर कसैले मलम पनि लगाउँदो रहेछन्, अनि आमाको दुध लगाइदिनु हुन्छ भन्ने पनि सुनेँ मैले। अनि कसैले सिट बिहानको त्यो सिट पनि लगाइदिँदा हुन्छ भन्दो रहेछन्। तर हाम्रोतिर चाहिँ तेल र बेसारै लगाउनु चलन छ, हामी त्यही लगाइदिन्छौँ छोरीलाई आज।
ल साथीहरू, आजको भिडियोलाई यही इन्डिङ गरौँ। अर्को लभली एन्ड क्रिएटिभ भिडियोमा भोलि भेटौँला। Okay, bye bye.
छोरीले झन् पहिला बाई भन्छ नि त, बाई गर्छ नि त।
ल बाई बाई।